So good morning after very long होइन। आज चाहिँ अब मेरो भाइ र म चाहिँ खोकना जाँदैछौँ फिसिङ गर्नको लागि। खास त अब घरमै फिसिङ हान्ने नै हुन्थ्यो होइन। यत्रो फिसिङ छ हाम्रोमा चाहिँ, सार्कहरू सब उता पनि छ। सो आज चाहिँ भाइलाई चाहिँ खुब रहर लाग्यो, म चाहिँ खासै फिसिङ गर्दिनँ अनि आफू त परियो फिस लभर होइन, त्यही भएर चाहिँ अब आज बाबुको चाहिँ रहर पुरा गर्न जानु लाग्यो। सो म चाहिँ अब ड्राइभर जस्तै हो होइन। सो बाबु र म जानु लाग्छौँ। सो मेरो फुपूको छोरा, अब हामी चाहिँ दुईजना यहाँबाट निस्किन्छौँ। सो स्टे ट्युन गाइस, हामी अब खोकनातर्फ लाग्छौँ फिसिङ गर्न आज। अब उसको नि फर्स्ट टाइम हो, अब उसलाई रहर लागेको भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ। अब कतिको रमाइलो हुन्छ त्यहाँ, अरू मान्छेहरू पनि हुन्छ होला। सो स्टे ट्युन, हामी त्यहाँ जान्छौँ, के के हुन्छ देखाउँदै गरौँला। जानु लाग्यो त
खोकना।
खोकना,
खोकना fishing resort.
खोकना fishing resort जानु लाग्यो अरे। अब हामी यहाँबाट निस्किन्छौँ ट्याक्क। कहाँ एकान्त कुनाबाट जाने होइन,
एकान्त कुना पुग्नु पर्दैन।
अलि वरबाट
ऊ के अरे भैँसीपाटी।
भैँसीपाटी।
यस, भैँसीपाटीबाट भित्र छिर्नु।
ओके ल, हामी अब यहाँ भैँसीपाटीबाट भित्र जान्छौँ। अब कहाँ कहाँ हुन्छ फिसिङ गर्न मन लागेको चाहिँ यही हो।
मै हो यहाँ।
खतरा फिसिङ हानिदिन्छ आज है, खतरा।
अब हेरौँ।
त्यो कति भन्छ 10 किलोको पुच्छर भएको माछा समातेर। सो हामी अब पुच्छर मात्रै 10 किलोको हो।
10 किलोको पुच्छर होइन, 1 किलोको पुच्छर।
सो अब हामी यहाँबाट सिधै खोकनामा भेट्छौँ, बाटोमा के भयो भने देखाउँला। ओहो सरकार, मेरो ससुराल जाने बाटो पनि यस्तै बनाइदिए त कति दामी हुन्थ्यो हौ। मुगलिनभन्दा उतापट्टि त यस्तै खतरा छ होइन, तर मुगलिनभन्दा वर पनि यस्तै दामी पिच बनाइदियो त यार, ससुराली पनि 4-5 घन्टामै पुग्थ्यो होला नि। के कसो जेएनजी आन्दोलनमा त नि यहाँ पनि पो जलेको रहेछ त।
जेनजी आन्दोलन।
खास हो चाहिँ के यो?
बस्ने ठाउँ, बस्ने ठाउँ।
सबै गड्याङ गुडुङ, म कसम अहिलेसम्म केही उयो भएन त। बट हिँडेछ त पुरै खतरा रहेछ। अब यहाँ यो हो चाहिँ के मलाई पनि थाहा भएन होइन। यहाँसम्म रहेछ पर्खाल त। ल ठिक छ, अब यो जेनजीको आन्दोलनमा भएको कुरो हो, हामीलाई केही थाहा छैन, आफू त नेपालमा पनि थिएन आन्दोलन हुँदाखेरि। ल ठिक छ, हामी जान्छौँ अगाडितर्फ। ल गाइज, हामी चाहिँ खोकना आइसक्यो। खोकना धानबारी अन्त पुरै धानबारी हो यो।
यस, धनबारी।
यहाँ चाहिँ पिस छ, हल्ला सल्ला रहेनछ, गाउँतिर हो होइन। अनि यो ठाउँको मेन खासियत भनेको चाहिँ यहाँ दसैँ मनाउँदैन, खोकनामा कहिले पनि दसैँ मनाउँदैन, त्यस्तो ठाउँ यो चाहिँ। सो अब रिसोर्ट आइपुग्नु लाग्यो, अलिकति अगाडि छ। सो हामी रिसोर्टमै भेटौँला है त। लो हामी खोकना पार्क भ्यू रिसोर्ट यहाँ होइन त, झ्याप लाएर Khokna park view resort PVT limited.
यही हो।
दुईवटा गाडी रहेछ, अरू चाहिँ बाइक स्कुटरहरू छ होइन। हामी चाहिँ ऊ त्यहाँ कुनामा लगेर पार्क हानिदिनु पऱ्यो, पछि निकाल्न सजिलो हुने गरेर। ल खोकना भ्यू रिसोर्ट आइहाल्यो। ल रिसोर्ट चाहिँ यही हो। के के लेखाएको छ त? माछा खाने र मार्ने यहीँ जस्तो छ।
सोध्न जाने हो।
ल जाउँ। ओ यही हो रहर गर्ने, जा गएर सोध अब।
ए आउनु।
बाबु पनि आएको छ क्या, बाइक त यहीँ छ त, नम्बर प्लेट अर्कै हो, बाइक चाहिँ यही हो। बाहिरबाट कुनै पनि खाना खाजा नल्याउनु होला।
मैले अनिसलाई आउने हो भनेको आएन।
ल खाना खाजा केही ल्याउन पाउँदैन अरे। ए माछा त यहीँ रहेछ त, किन टाढा जानु पऱ्यो त? यी दामी दामी गोल्डफिस, ऊ एउटा त गोल्डफिस मेरो जस्तै रहेछ यार होइन, खतरनाक रहेछ नि त। ल यहीँ बल्छी हान्ने हो क्या, खतरा हुन्छ।
होइन।
यहीँ बल्छी हान्यो भने त 100% पर्छ यो त, क्लियर क्रिस्टल वाटर छ। सो अब यहाँबाट जाउँ, के के हुन्छ हेरौँला।
ए भेट्न जाउँ, आउनु।
अब यहाँ ल ए बस्ने सस्ने ल खाने साने सब दामी रहेछ यहाँ चाहिँ होइन। स्पेसली चाहिँ माछाकै लागि भनेर आउँछ यहाँ खोकनामा चाहिँ। सो अब यहाँ ओहो यत्रो ठुलो नेट रहेछ, यो नेटमा हाल्यो भने त सब पर्छ होला एकैचोटि। ल ठिक छ, let's go. अब भित्र यता कुरासुरा गरौँ के के हुन्छ, अनि त्यसपछि हामी अगाडि बढ्छौँ है त।
फिसिङ गर्ने पोखरी चाहिँ यत्रो रहेछ, तर पुरै लेउला कि हो, ए पुरै लेउला रहेछ। अब यहाँ फिसिङ गर्नु पर्यो रे। यो पोखरीमा फिसिङ हान्छ मेरो भाइले जाउँ। अब कहाँ कत्रो फिसिङ हान्छ, यहीँ खायो भने केजीको 1000, घर लग्यो भने 1600 भन्छन्। ल
त्यहाँ कुनामा जाने क्या, तपाईँलाई पनि बस्नलाई हुन्छ।
हुन्छ, कहाँ हुन्छ, जहाँ बसे नि हुन्छ। ल फिसिङ चाहिँ गरिराख्नु भएको रहेछ यहाँ। ए फिसिङ चाहिँ फेरि उयो रहेछ नि त, ब्याम्बो, आफ्नै रड ल्याउँदा पनि भयो। फिसिङ रड खतरा रहेछ यहाँको। ल
यहीँ बस्ने?
हुन्छ, माछा चाहिँ कहाँ कहाँ छ त? ल उता चाहिँ फिसिङ रड प्रोफेसनल रहेछ, यहाँ चाहिँ बाबर यहाँकै चलाएको भएर चाहिँ उयो रहेछ, ब्याम्बो मात्र रहेछ। ल ठिक छ। ओहो ल गजब, यहीँ बस्ने? ल यहीँ बसे नि हुन्छ। यहाँ पोखरीमा चाहिँ मस्त फिसिङ हान्नुपर्छ। कतिवटा माछा पऱ्यो बाबु? ए भर्खर आएको हो। ल ठुलो माछा निकाल्नुपर्छ है। ल ल यहाँ हाम्रो ओरिजिनल फिसिङ रड निस्किँदैछ यहाँ। अब यहाँ डुङ्गा हानेर अब पोखरीमा कतिवटा माछा छोडेर राखेछ भन्ने कुरो चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन। यहाँ निकाल्नुपर्छ घन्ट्याङ गुन्टुङ लाएर। ल अब यसले यहाँ सब रेडी गर्दैछ यहाँ फिसिङको सामानहरू। अलराइट, कास्टिङको लागि खतरा खतरा बेट होइन। ल ठिक छ। अब अरूहरूले पनि अहिलेसम्म माछा चाहिँ निकाले छैन, कतिखेर निस्किन्छ अनि देखाउँला। ल यहाँ अब भाइले हान्न रेडी भइसक्यो। ओ ओ पर गयो। ल हानेको खास यता हो, पऱ्यो चाहिँ उता। ल माछा आउला आउला जस्तो छ है अब। ल यहाँ त यार त्यो कास्टिङ पनि डुब्छ कि क्या हो?
त्यस्तै लाग्यो मलाई, डुब्छ जस्तो।
होइन त्यो सानो भए भएर त्यस्तो भयो होला। अलि टाढा हान बाबु।
ल ल ल
ल हो खतरा स्वाइँ गरेर आवाज आयो। ल अहिले चाहिँ गर्छ केटोले। हाम्रो चाहिँ यस्तो छ है यहाँ चाहिँ, यो चाहिँ यो रहेछ। अनि यहाँ चाहिँ यस्तो हालिदिँदो खै के हो, कोदोको पिठो हो कि के दिँदो रहेछ। अब यो कसको हो त्यो छोडेर जानुभएको छ। यहाँ अर्को पनि छ। यहाँको उयो हाम्रो यहाँको फिसिङ रड चाहिँ यस्तो हुँदो रहेछ, ब्याम्बो।
हेर्नु न,
ब्याम्बो। ल यसले गर्यो काम। अब यहाँ नट बन्द गर्नुपर्छ नि बाबु।
not
ल black coffee early morning, black coffee होइन टक्क।
black coffee evening भइसक्यो, आफ्टरनुन भइसक्यो।
अब यहाँ आफ्टरनुन भइसक्यो हाम्रो यहाँ आउँदा आउँदा माछा परेको छैन, यहाँ रड त्यत्तिकै बसिरहेछ। ट्याक्क अब माछा मारेर माछा घर कति लिएर जाने भन्ने कुरो हो हाम्रो यहाँ आज। आज यसले माछा मार्छ। ल ज्याकेट खोलिसक्यो, अब पर्ला जस्तो छ है।
अब पर्ला जस्तो, अब ज्याकेट
अब व्हेल माछा पर्छ यहाँ। ल व्हेल माछा हान्यो, हामी चाहिँ कफी हान्दै गर्छु। हाम्रो आज माछा पर्ने सिचुएसन छ जस्तो लागेन होइन त, त्यही भएर बिहानदेखि आएर पोखरीमा बसेछौँ।
छैन।
टन्नै छ मान्छे चाहिँ हान्ने चाहिँ, तर कोही कोहीले मात्र पार्न सकेको छ। हाम्रो यहाँ के चाहिँ मिलेको छैन त। अब यस्तै भयो आजको हाम्रो खोकनामा चाहिँ होइन। अब माछा भन्ने कुरो त्यस्तै हो। अब बजारमा किनेर खाए मात्र हो मेरो भाइले, अब मैले त खाँदैन, म त भेजिटेरियन हो, म त यसको रहरले मात्रै आएको हो। तर रमाइलो छ, रमाइलो छ, पिस ठाउँ पुरा जङ्गलको बिचमा छ चारैतिर होइन। सो हाम्रो चाहिँ आजको स्याटरडे यस्तै भयो। अब माछा पर्ला जस्तो चाहिँ लागेन मलाई, ठुलो पोखरीमा थोरै माछा जस्तो छ, त्यही भएर धेरैजना कुरेर बसेछन् माछा पर्ला कि भनेर। हामीसँगै आएको मान्छेहरू पनि अझै छ। सो अलमोस्ट लाइक 7-8 घन्टै भइसक्यो हामी यहाँ बसेको, अझै नै परेको छैन। So next time better luck next time. धेरै भएर यहाँ सबै स्ट्रिङ जुधिया छ, क्रस भएको छ, कहिले यतासँग ठोकिने कहिले उतासँग ठोकिने, टाढा टाढा हान्न नमिल्ने है।
सो यसपालिको भ्लग यस्तै भयो। सो हामी अर्को पालि आउँछौँ फेरि। सो नेक्स्ट टाइम चाहिँ हामी यहाँ खोकना आउँदैन, हामी गोकर्ण जान्छौँ। गोकर्णमा चाहिँ अलिकति पर्ने चान्सेस धेरै हुन्छ, किनभने त्यहाँ धेरै मान्छे आउँदैन। सो यहाँ चाहिँ फिसिङ गर्नलाई चाहिँ धेरै मान्छे आउनु हुँदो रहेछ। सो अब आज चाहिँ हामी यहीँ एन्ड गर्छौँ भ्लगलाई। मेरो भाइको रहर पनि पुरा भयो होइन? रहर पुरा भयो?
अझै अझै माछा पर्नुपर्छ नि मजाले।
त्यही त, अझै माछा पर्ने अनि त्यसपछि रहर पुरा भएको छ भन्छ। अब माछा पर्ला जस्तो चाहिँ लागेन, यत्रो घन्टा भइसक्यो बसेको नपर्ने, अब एकछिन त के पर्ला, घर जाने बेला भयो, साँझ भइसक्यो। सो हाम्रो भ्लग चाहिँ हामी यहीँ एन्ड गर्छौँ। सो अर्को भ्लगमा भेटौँला। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and hit the bell icon for upcoming अपडेट्सहरूको लागि चाहिँ ठ्याक्क मैले भ्लग हाल्ने बित्तिकै तपाईँको भ्लग आउँछ। So see you on next vlog.